त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू अहिले बसिदिनुहोस्, किनभने तपाईहरुको सरोकार यहाँ ध्यानाकर्षण भइसकेको छ, उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
यो संसदमा मैले बोल्न, सार्वजनिक संसदमा जनप्रतिनिधिले बोल्न पाउँदैन, बोल्न किन नपाउने? मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन,
गृहमन्त्रीज्यूसँग के के सूचना छ त्यो कुरा संसदलाई जानकारी पाऊँ भनेर हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा मिलाउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ। सभामुख महोदय,
तपाईँको पनि जिम्मा हो। संसदले सन्देश दिन आवश्यक छ, त्यो सन्देश दिने अवसर।
बोल्ने अधिकार छैन।
अधिकार छ, अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्,
सभामुख महोदय, म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईहरु बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईहरुलाई पनि म समय दिन्छु, अहिले बस्नुहोस्, कृपया बस्नुहोस्, अहिलेलाई तपाईहरु बस्नुहोस्।
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू गरेर बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद।
मान्य सदस्यहरू अरू सबै बस्नुहोस्, एकजनाले चाहिँ आफ्नो भनाइ एक मिनेटमा राख्नु होला।
सम्माननीय सभामुख महोदय, हामीले आज यो संसदमा माननीय गृहमन्त्रीको जवाफ मागेका छौँ। हामी पनि सूचनामा छौँ त्यो जिल्लाका प्रहरी प्रशासनसँग दुईटा जिल्लाको सिडिओको नेतृत्वमा, दुईटा जिल्लाको डिएसपीको नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्य होइन। यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रो हरेक परिवर्तन र क्रान्तिलाई चुनौती दिने अपराध हो। यो मानव जातिमाथि भएको विभत्स हत्या हो। यो सिङ्गो नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन। मान्य सांसदज्यूहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला। त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के के सूचना छ त्यो कुरा संसदलाई जानकारी पाऊँ भनेर हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा मिलाउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ। सभामुख महोदय, तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति सिङ्गो।
बस्नु, बस्नु। मान्य सदस्यहरू बसौँ, बसौँ। यहाँ मान्य गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँले बोल्नुहुन्छ, उहाँको भनाइहरू सुनौ, सम्हालिनुहोस्। सबै मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध के छ भने सम्हालिनुहोस्, सम्हालिनुहोस् र मान्य गृहमन्त्रीको भनाइ सुन्नुहोस्। मैले गृहमन्त्रीलाई बोल्नका लागि समय दिन सुरु गरिसकेको छु। त्यसकारण म सबै मान्य सदस्यहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईँहरू बस्नुहोस्, सम्हालिनुहोस्। ठिक छ, अहिले बस्नुहोस्। मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, यही जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 मा भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ।
उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण सम्मानित सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरझारी नगरपालिका 8 आउला बस्ने वीरबहादुर मल्लकी को छोरी 17 की सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 को नवराज विकसहित 19 जनाको समूह मिति 77 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्तबीच झगडा हुँदा केटी पक्षकाले केटा पक्षकालाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमको लागि जाजरकोट अस्पतालमा राखिएको छ। जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदा खोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरझारी नगरपालिका 1 लामिछाने बस्ने वर्ष 20 को टीकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेको र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजनको गोविन्द साई वर्ष 17, ऐजन वडा नम्बर 4 को सन्जु विक वर्ष 17 र बेपत्ताहरूको खोजी कार्यको लागि गोताखोर समेत परिचालन गरिएको छ। नवराज विकसहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजागिरी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाट फर्किएको भनी निजले प्रहरीलाई जानकारी गरेको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरझारी उपचार गरी डिस्चार्ज भइसकेको। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीकी आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर मल्ल, प्रत्यक्ष घटनामा संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्लसहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरी नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाई चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कटघरामा चाहिँ उभाउनेछ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ।
म यो सम्मानित सदनलाई चाहिँ जुन यो दुखद घटना।
संसदको सहभागितामा संसदीय छानबिन समिति गठन होस् र त्यो समितिले यसको छानबिन गरोस्। दोस्रो कुरा, स्थानीय वडा अध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा यो सबै घटना घटेको छ। बिहान मात्रै त्यहाँ प्रहरी प्रमुखसँग सम्पर्क गर्दै गर्दाखेरि उहाँले किटानी जाहेरी आएको छैन भन्नुभयो सभामुख। यो संसारलाई थाहा भइसक्यो, फौजदारी अभियोग जस्तो कसुरका विषयमा किटानी जाहेरी आउनुपर्ने हामीलाई सूचना प्राप्त भएको छ। घर परिवारका मान्छेलाई प्रेसर गरेर मुद्दा नचलाउनु, थोरैभन्दा थोरै मान्छेलाई थुनेर त्यो 18 जना मान्छेलाई लखेट्ने, 3 जना मान्छे बेपत्ता हुने, 3 जना मान्छेको हत्या हुने, 5 जना मान्छे घाइते हुनका निम्ति कति बल प्रयोग भएको छ त्यो वडाको, चौरधारी वडाको हामी सहजै आकलन गर्न सक्दछौँ। त्यसैले सम्मान्य सभामुख महोदय, शक्तिशाली संसदीय छानबिन समिति, त्यो पनि दुईटै जिल्लाका जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको सहभागितामा गठन।
नदीमा हाम फालेका मान्छेहरू भन्ने सन्दर्भको कुरा आयो, तर प्रत्यक्ष घाइतेहरूले अहिले के भनिरहनु भएको छ भने केही साथीहरू नदीमा हाम फाल्यौँ, हामीलाई माथिबाट ढुङ्गा हानियो, माथिबाट लाठी हानियो, माथिबाट विभिन्न खालको हतियारहरू प्रयोग गरेर मृत्यु भएको भन्ने कुरा घाइते भएका मध्येबाट भनिरहनु भएको छ। भनेपछि म यहाँहरूलाई सम्मानित सदनमा के कुरा अनुरोध गर्न चाहन्छु भने यो घटना अरू कुनै पनि हिसाबले नभएर विशुद्ध रूपमा जातीय विभेदका आधारले भएको घटना हो। यसलाई त्यही मर्मका साथ अगाडि लानुपर्छ। राज्यले यसमा शुद्ध संवेदनशीलता कायम गरिरहनुपर्छ।
पावर प्रयोग गरेर अपराध ढाकछोप गर्ने काम नगरियोस्। दलित समुदायमाथिको यो अत्याचार, निर्ममतापूर्वकको अत्याचार, मानव हत्यालाई कुनै पनि हालतमा छुट नदियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु।
यो गम्भीर अपराध भएको कारणले संसदीय छानबिन बनाउनु जरुरी छ भन्ने म आफ्नो आग्रह राख्दछु। धन्यवाद।
यो घटनालाई राजनीतिकरण, अनुचित राजनीतिकरण नगर्न र अझ त्यसमा पनि माओवादी जनयुद्धसँग नजोड्न पनि म चुनौती दिन चाहन्छु।
ढुङ्गा मुढा गरेर 3 जनाको हत्या गरिन्छ र बाँकीलाई बाध्य गरिन्छ भेरीमा हाम फाल्नलाई। म गृहमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, के बाध्य गराउनु त्यो पनि हत्या हो कि होइन, त्यसलाई कानुनी कारवाही हुन्छ कि हुन्न, त्यो म प्रश्न गर्न चाहन्छु। त्यसकारण चाहिँ मेरो आग्रह के हो भने जुन रूपमा जसरी दलितहरूमाथि जुन किसिमको विभेद भयो, आक्रमण भएको छ, त्यसलाई संसदीय एउटा छानबिन समिति गठन गरेर यसको तथ्य सत्यलाई अगाडि ल्याउनै पर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने मेरो माग छ।
हाम फाले मात्रै भनेर चाहिँ यो अपूर्ण शब्द भयो। उनले किन हाम फाले, उसको हाम फाल्नेका कारण के थियो? हामीले पाएका रिपोर्टहरूमा के हो भन्दामा पछाडिबाट ढुङ्गा मुढा गरिएको छ, लाठीले हानिएको छ, उनले चाहिँ अन्तिम अवस्थामा गएर चाहिँ हाम फालेका छन्। त्यो कुरा चाहिँ गृहमन्त्रीको रिपोर्टमा चाहिँ लुकाइएको छ। यसरी चाहिँ लुकाएर र पक्षपात गर्ने काम नगरियोस्, म एउटा निवेदन गर्न चाहन्छु।
के दलितको मुद्दा दलितले उठाउनु पर्ने, बाँकी ठुलो नेताहरूले उठाउनु नपर्ने? दोस्रो कुरा, जहिले पनि गृहमन्त्रीको जवाबसँग म सन्तुष्ट छैन, किनकि जब यो गृह मन्त्रालय अन्तर्गत छानबिन छ भने त्यो घटनालाई ढाकछोप गर्नलाई बनाइन्छ। त्यसकारणले संसदीय छानबिन समिति गठन होस्, त्यसपछि मात्रै घटनाको सत्य तथ्य बाहिर आउँछ। न त यो गणतन्त्रको संविधानमाथि एउटा कालो धब्बा हो रुकुम पश्चिमको घटना। त्यसकारणले हामी संविधानको रक्षा गर्छु गर्दैन, जनताको अधिकारको रक्षा गर्छु गर्दैन, हामी जनतामा समानताको मेसेज दिन्छु कि दिँदैन, यो चुनौती यो संसदको सामने छ। त्यसकारणले यो सभामुखजीको मार्फत म फेरि निवेदन गर्न चाहन्छु, सभामुखजीबाट रुलिङ आउनु पर्यो कि सर्वदलीय संसदीय छानबिन समिति गठन होस्।
सम्माननीय सभामुख महोदय, यो अत्यन्त घृणित निन्दनीय घटना हो। यसले हाम्रो समाजमा आज पनि रहेको अत्यन्त नराम्रो रोग, जसले घृणाको अपराध फैलाएको छ, त्यो अपराध हाम्रो देशमा छ, यो सहन सक्दैनौँ भन्ने सन्देश संसदले दिन आवश्यक छ। गृहमन्त्रीले आफ्नो काम गर्नु, सरकारले आफ्नो काम गरोस्, छानबिन होला, तर संसदले अहिले पनि नेपालमा घृणाको अपराध छ, दलितहरूलाई मानव मानिँदैन भन्ने कुरामा एउटा बलियो ठाउँमा उभिन सकेन भने के सन्देश जान्छ सभामुख महोदय? तपाईँको पनि जिम्मा हो, संसदले सन्देश दिन आवश्यक छ। त्यो सन्देश दिने अवसर पनि हो कि नेपालले अब यो सहँदैन भनेर त्यो अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, जाजरकोट रुकुम घटेको घटना सम्बन्धी माननीयजीहरूले केही जिज्ञासाहरू, प्रश्नहरू र केही सुझावहरू पनि दिनुभएको छ। त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ केही जिज्ञासाहरू आएकोमा यहाँ कतिपय माननीयजीहरूलाई आएको सूचनामा जो वडा अध्यक्षलाई छोडिएको भन्ने सूचना आएको छ, त्यो के हो भन्ने जिज्ञासा राख्नुभएको छ। हामीलाई त्यो सूचना आइपुगेको छैन। आज बिहानसम्मको सूचनामा वडा अध्यक्ष लगायत 12 जनाहरू अहिले प्रहरी हिरासतमा अनुसन्धानको निम्ति राखिएकै छ। यो हामी बुझाउँला चाहिँ यो पछिल्लो उसमा चाहिँ छोडिएको हो भने त्यो हामीसँग त्यो सूचना छैन। र यहाँ केही किटानी जाहेरी पनि नआएको हुनाले कारवाही अगाडि नबढाइएको भन्ने जस्ता कुराहरू त्यहाँको मेयर सिडिओहरूको भनाइ यस्तो आयो भन्ने कुराहरू यहाँ आएको छ। यो विषयमा पनि हामीलाई त्यति जानकारी आएको छैन। अब यहाँ किटानी जारी नभएको पनि यहाँ जुन कुरा आइसकेको छ, गृहले चाहिँ यो प्रक्रियाहरू अगाडि बढाइसकेको छ। छानबिनको स्थानीय तहमा पनि चाहिँ जिल्ला तहबाट पनि प्रारम्भिक छानबिन सुरु भइसकेको छ घटना लगत्तै नै चाहिँ। अब अहिले हामीले यसको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ। अब यसले चाहिँ निष्पक्ष रूपमा चाहिँ यथाशीघ्र चाहिँ छानबिन गर्ने नै छ। र यो जातीय उत्पीडन यो रोकिएन, यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो घटिरहेको छ। यो यसको अन्त्य कहिले होला भन्ने पनि एउटा जिज्ञासा यहाँ आएको छ। यो ब्राह्मणवादको चाहिँ अन्त्य कहिले होला भन्ने पनि माननीयजीहरूको जिज्ञासा छ। यो विषयमा भन्नुपर्दाखेरि चाहिँ यो जातीय उत्पीडन, लिङ्गीय उत्पीडन त्यो बेला चाहिँ अन्त्य हुन्छ जब त्यो चिन्तन समाजमा अन्तर्निहित चिन्तन जुन बेला चाहिँ अन्त्य हुन्छ, यो उत्पीडन पनि त्यही बेला अन्त्य हुन्छ। त्यस कारण हाम्रो चाहिँ जिम्मेवारी सचेत रूपमा भन्दाखेरि यो चिन्तनलाई छिटोभन्दा छिटो अन्त्य गर्ने समाजमा, ताकि यस किसिमको उत्पीडन, यस किसिमका अपराधहरू नहोस् भन्नेमा राज्यले चाहिँ त्यो चिन्तनलाई चाहिँ समाप्त पार्ने दिशामा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ यी जो श्रृङ्खलाबद्ध जो घटनाहरू समाजमा घटिरहेका छन्, यो दलितहरूमाथि मात्र नभएर चाहिँ यो महिलाहरूमाथि, बालबालिकाहरूमाथि, निम्न वर्गहरूमाथि जो उत्पीडनहरू हुने गरिरहेको छ समाजमा चाहिँ, त्यसको पछाडि चाहिँ मुख्यतः चाहिँ ती समाज विरोधी, मानव विरोधी चिन्तनले नै बढी काम गरिरहेको हुन्छ। र त्यसको अन्त्यको निम्ति निश्चय पनि हामीले चाहिँ त्यो चिन्तनको अन्त्यको लागि, त्यसको रोकथामको लागि हामीले कानुनहरू बनाएका छौँ। हामीले विचारहरू चाहिँ प्रगतिशील, हामीले अग्रगामी विचारहरू चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसलाई हामीले चाहिँ हाबी बनाएर मात्रै यस किसिमको घटनाहरूलाई चाहिँ हामी रोक्न सकिन्छ भन्ने लाग्छ। अब यहाँ माननीयजीहरूले अलि बढी जोड यो छानबिन निष्पक्ष होस् र अहिलेसम्म गृह मन्त्रालयले जुन छानबिन समितिहरू बनाएको छ त्यो घटनाहरूलाई, अपराधहरूलाई ढाकछोप गर्नको निम्ति नै बनाउने गरेको छ भन्ने कतिपय अब माननीयजीहरूले अलि बढी आशंका को कोणबाट पनि विषयलाई उठाउनु भएको छ। त्यसैले चाहिँ एउटा निष्पक्ष छानबिन समिति, एउटा संसदीय समिति बनाओस् भन्ने पनि यहाँ आएको छ। यो मलाई लाग्छ गृह मन्त्रालयको क्षेत्राधिकारभित्र भएन, यो संसदले नै त्यो कुरा गर्ने होला भन्ने मलाई लाग्छ। हामीले चाहिँ राज्यको तर्फबाट हामीले छानबिन समिति बनाइसकेका छौँ। त्यसले पक्कै पनि चाहिँ एउटा निष्पक्ष चाहिँ छानबिन गर्नेछ र छिटोभन्दा छिटो अहिले हामीले जो छानबिन समिति बनाएका छौँ यसले यथाशीघ्र चाहिँ सकेसम्म चाहिँ 2 हप्ताभित्र चाहिँ यो छानबिन गरेर चाहिँ प्रतिवेदन पेस गर्ने हामीले निर्देशन दिइसकेका छौँ। अब यहाँ यो भेरीमा किन हाम फाल्नु पर्यो भन्ने कुराहरू यहाँ आएको छ। मलाई लाग्छ मैले आफ्नो स्पष्टीकरणमा चाहिँ त्यहाँ जुन झैझगडा हुँदाखेरि लखेटालखेट हुँदाखेरि चाहिँ निश्चय पनि चाहिँ ती केटा पक्षका जो युवाहरू त्यहाँ जो गएका थिए उनीहरूले आफ्नो ज्यान जोगाउनुको निम्ति नै त्यहाँ हाम फालेको भन्ने नै स्पष्ट छ भन्ने लाग्छ चाहिँ। अब त्यहाँ कतिजना थिए भन्ने कुरा पनि आएको छ। अब यहाँ केटा पक्षको बाट त्यहाँ 19 जना गएको भन्ने हामीलाई सूचना छ। त्यसमध्ये 19 जना मध्येमा एकजना बिच बाटोबाट नै फर्किएको र उनले चाहिँ पछि प्रहरीलाई यो कुराहरूको जानकारी पनि दिएको भन्ने हामीलाई सूचना छ। र अन्य केटी पक्षबाट त्यो वडामा भएका चाहिँ हामीसँग आएको रिपोर्टमा चाहिँ 50-60 जना चाहिँ त्यहाँ थिए भन्ने आएको छ। र यहाँ यो सजायको सन्दर्भमा निश्चय पनि राज्यको तर्फबाट अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। सबैभन्दा कडा सजाय भनेको चाहिँ मृत्युदण्ड, आजीवन कारावास सर्वस्व भन्ने नै छ। तर अहिले हाम्रो विधानमा चाहिँ कुनै मृत्युदण्ड नभएको हुनाले अब यो सबैभन्दा कडा भनेको आजीवन कारावास। यो विषयमा पक्कै पनि राज्यले चाहिँ छानबिन पश्चात चाहिँ दोषीहरूलाई कडाभन्दा कडा सजायको निम्ति नै चाहिँ अगाडि बढाउनेछ प्रक्रियालाई चाहिँ। अब त्यो कुराहरू चाहिँ फैसला गर्ने कुरा चाहिँ न्यायालयले गर्नेछ। क्षतिपूर्तिको सन्दर्भमा अब हामीले यो छानबिन समितिको प्रतिवेदन आएपछि निकै निश्चय पनि चाहिँ क्षतिपूर्तिको बारेमा पनि राज्यले सकारात्मक रूपमा नै चाहिँ सोच्नेछ। अब यहाँ अलिकति यो राजनीतिकरण नहोस् भन्ने विषय पनि उठेको छ। पक्कै पनि चाहिँ यो घटनालाई यदि हामीले राजनीतिकरण गर्ने हो भने यसले पक्कै पनि निष्पक्ष छानबिनमा यसलाई बाधा पुर्याउँछ। हाम्रो अनुरोध छ चाहिँ पक्कै पनि चाहिँ यो घटनाको छानबिनमा राज्यको तर्फबाट कुनै पनि राजनीतिकरण हुने छैन। यो प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। अब यहाँ भगाएर लैजानको निम्ति गएका थिए कि के गर्नको लागि गएका थिए भन्ने प्रश्न पनि यहाँ उठेको छ। यहाँ पक्कै पनि चाहिँ हामी कहाँ आएको सूचनामा चाहिँ केटा पक्षहरू केटीलाई त्यहाँ लिन गएका थिए, किन त्यो उनीहरूको सहमति नभएपछि अभिभावकहरूले चाहिँ त्यो युवतीलाई अन्यत्र नै विवाह गर्ने ऊ भइसकेपछि उसले युवकलाई चाहिँ मलाई लिन आऊ भनेर चाहिँ बोलाएको हुनाले युवकहरू गएको भन्ने छ। भनेको त्यो कुनै सहमतिमा चाहिँ लिन गएको होइन कि पक्कै पनि चाहिँ असहमति नै त्यहाँ थियो र चाहिँ त्यस कारणले चाहिँ लिएर त्यस कारणले त्यसलाई चाहिँ अब भगाएर भन्दा पनि भने पनि अथवा चाहिँ त्यसलाई चाहिँ केटीलाई युवतीलाई चाहिँ लिनको निम्ति तिनीहरू गएका थिए त्यहाँ। अब मोटामोटी चाहिँ अब अहिले माननीयजीहरूले राखेका जिज्ञासाहरू चाहिँ यिनै विषय नै हुन् भन्ने लाग्छ। र मैले फेरि पनि यो सम्मानित सदनलाई चाहिँ यो घटनाको एउटा निष्पक्ष छानबिन राज्यको तर्फबाट हामी गर्नेछौँ र दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनको निम्ति म फेरि पनि यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।